जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 369औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै सशस्त्र प्रहरी महानिरीक्षक कप 2075 सफलतापूर्वक सम्पन्न भयो। एक रिपोर्ट। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही कार्तिक 11 गतेबाट सुरु भएको सशस्त्र प्रहरी महानिरीक्षक कप 2075 यही कार्तिक 16 गते समापन भएको छ। प्रतियोगितामा राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय सुनसरी नम्बर 1 बाहिनी, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय महोत्तरी नम्बर 2 बाहिनी, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय मकवानपुर नम्बर 3 बाहिनी, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कास्की नम्बर 4 बाहिनी, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय रूपन्देही नम्बर 5 बाहिनी, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय सुर्खेत नम्बर 6 बाहिनी, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कैलाली नम्बर 7 बाहिनी र सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय काठमाडौँ नम्बर 9 बाहिनी तथा मातहतका इकाइहरू समेतबाट 9 टिम गरी कुल 419 खेलाडी तथा अफिसियलहरूको सहभागिता रहेको थियो। समापन समारोहका दिन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल समारोह स्थल पुग्नुहुँदा उहाँलाई केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले स्वागत गर्नुभएको थियो भने उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। 15 स्वर्ण, 15 रजत र 15 कांस्यसहित कुल 45 पदकका लागि स्पर्धा गराइएको सशस्त्र प्रहरी महानिरीक्षक कप 2075मा फुटबल, भलिबल साथै एथलेटिक्सतर्फका विभिन्न इभेन्ट्सहरू सञ्चालन गराइएको थियो। प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कैलाली नम्बर 7 बाहिनीको टिम 6 स्वर्ण, 6 रजत र 9 कांस्य गरी कुल 21 पदकसहित प्रथम स्थान हासिल गर्न सफल भएको थियो। यसैगरी 3 स्वर्ण, 1 रजत र 3 कांस्य गरी कुल 7 पदक हात पार्दै सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय सुनसरी नम्बर 1 बाहिनी दोस्रो र 3 स्वर्ण पदक हासिल गर्दै सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कास्की नम्बर 4 बाहिनी तेस्रो हुन सफल भएका थिए। प्रतियोगितामा 2 स्वर्ण पदक प्राप्त गरी सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय काठमाडौँ नम्बर 9 बाहिनी चौथो, 1 स्वर्ण, 2 रजत र 1 कांस्य पदक गरी कुल 4 पदकसहित राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान पाँचौं, 3 रजत पदक प्राप्त गरी सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय महोत्तरी नम्बर 2 बाहिनी छैटौं, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय रूपन्देही नम्बर 5 बाहिनी सातौं, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय सुर्खेत नम्बर 6 बाहिनी आठौं र सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय मकवानपुर नम्बर 3 बाहिनी नवौं स्थानमा पर्न सफल भएका थिए। प्रतियोगितामा फुटबलतर्फ सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय सुनसरी नम्बर 1 बाहिनीले सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय महोत्तरी नम्बर 2 बाहिनीलाई ट्राई ब्रेकरमा 5-4 को गोल अन्तरले पराजित गर्दै प्रथम स्थान हासिल गर्न सफल भएको थियो भने भलिबलतर्फ सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कास्की नम्बर 4 बाहिनीले सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय सुनसरी नम्बर 1 बाहिनीलाई 3-1 को सेटमा पराजित गर्दै प्रथम स्थान हासिल गर्न सफल भएको थियो। अङ्कको आधारमा प्रतियोगिताकै सर्वोत्कृष्ट टिम सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कैलाली नम्बर 7 बाहिनी घोषित भई नगद रु 50,000 सहित उपाधि चुम्न सफल भएको थियो। यसैगरी फुटबलतर्फ सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय सुनसरी नम्बर 1 बाहिनीका खेलाडी सशस्त्र प्रहरी जवान दिलबहादुर लिम्बूले बेस्ट प्लेयरको उपाधि जित्न सफल भएका थिए भने सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कैलाली नम्बर 7 बाहिनीका खेलाडी सशस्त्र प्रहरी जवान बादल पाखरिन प्रतियोगिता अवधिमा कुल 7 गोल गरी उच्च गोलकर्ताको उपाधि हासिल गर्न सफल भएका थिए।
भलिबल प्रतियोगितामा भने सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कास्की नम्बर 4 बाहिनीका खेलाडी सशस्त्र प्रहरी सहायक हवलदार पुलबहादुर कार्कीले बेस्ट प्लेयरको उपाधि जित्न सफल भएका थिए भने सोही बाहिनीका खेलाडी सशस्त्र प्रहरी जवान भोजबहादुर विकले उत्कृष्ट स्पाइकरको उपाधि हासिल गरेका थिए। यसैगरी सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कास्की नम्बर 4 बाहिनीका सशस्त्र प्रहरी जवान ओमबहादुर जीसी र सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय काठमाडौँ नम्बर 9 बाहिनीका सशस्त्र प्रहरी जवान ज्योति खड्काले क्रमशः पुरुष र महिला इभेन्ट्समा एथलेटिक्सतर्फ 21 किलोमिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल भएका थिए। समारोहमै विजयी टिम तथा खेलाडीहरूलाई अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू क्रमशः वासुदेव ओली, किशोर कुमार लामा, शैलेन्द्र कुमार श्रेष्ठ, दुर्ज कुमार राई, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल, राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य अनुसन्धान निर्देशक गणेश अधिकारी, अवकाशप्राप्त सशस्त्र प्रहरी नायब महानिरीक्षक माधव बहादुर थापा, नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाही, नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्मा र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्माले पुरस्कार प्रदान गर्नुका साथै प्रतियोगिताका रेफ्रीहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। समापन समारोहमै सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रतियोगिताका विजयी टिम तथा खेलाडीहरूलाई ट्रफी तथा मेडल प्रदान गर्नुभएको थियो भने आगामी वर्ष सशस्त्र प्रहरी महानिरीक्षक कप सञ्चालन हुने यस संस्करणको सर्वोत्कृष्ट टिम सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कैलाली नम्बर 7 बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापालाई झण्डा हस्तान्तरण गर्नुभएको थियो। समापन समारोहलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले राष्ट्रिय सुरक्षाका साथै आम नागरिकको सेवा, सुरक्षा, सहयोग तथा उद्धार कार्यमा अहोरात्र क्रियाशील सशस्त्र प्रहरी बलले खेलकुद क्षेत्रको विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको चर्चा गर्नुभयो। उहाँले खेलकुद र फौजी जीवनबीच अन्योन्याश्रित सम्बन्ध रहने कुरा उल्लेख गर्नुहुँदै खेलकुदकै माध्यमबाट आपसी सहयोग, सद्भाव, भाइचारा, बन्धुत्व साथै अनुशासन र सामूहिक भावनाको समेत विकास हुने कुरा बताउनुभयो।
खेलकुदले हामीलाई सदैव स्फूर्त राख्ने काम गर्दछ। खेलकुद पनि एउटा अनुशासनको अर्को जग हो। यसले टिम वर्कमा काम गर्न सिकाउँछ, यसले स्पिरिट डिकोरको कुराहरूलाई अगाडि ल्याउँछ र कोहेसिभनेस बढाउँछ र यसले हामी एक ठाउँमा छौँ, एक हौँ भन्ने कुराहरूको यसले भान पनि गराउँछ। र खेलकुदले हामीभित्र रहेका क्षमता, दक्षताहरूलाई प्रस्तुत गर्नुका साथै यसले हामी फौजी जीवनमा रहेका हामी सुरक्षा कर्मीहरूलाई हामी कसरी मेन्टल्ली स्फूर्त हुनुपर्छ र फिजिकल्ली तयार भएर बस्नुपर्छ भन्ने कुराहरू पनि सिकाउने हुनाले यी सबै कुराहरूबाट सशस्त्र प्रहरी बल अगाडि बढिरहेको मैले महसुस गरेको छु र सदैव अगाडि बढ्नेछ भन्ने मैले विश्वास समेत गरेको छु।
समारोहमा स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिका अध्यक्ष समेत रहनुभएका राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले देशभर छरिएर रहेका राष्ट्रसेवकहरूमध्येबाट प्रतिभावान खेलाडी पहिचान गर्न समय समयमा आयोजना गरिने यस्ता विभिन्न किसिमका खेलकुद प्रतियोगिताहरूले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा बताउनुभयो। समापन समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, बलका वरिष्ठ अधिकृत, बिल्लादार, जवान एवं खेल प्रशिक्षक तथा खेलाडीहरूको उपस्थिति रहेको थियो। यसअघि प्रतियोगिताको समुद्घाटन भने कार्य तथा सीमा सुरक्षा विभागका विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीको प्रमुख आतिथ्यतामा यही कार्तिक 11 गते सम्पन्न भएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले अनुशासित, इमान्दार अनि सेवाप्रतिको निष्ठाभाव राखी कर्तव्य पथमा लागि सम्मानजनक अवकाश ग्रहण गर्ने हरेक राष्ट्रसेवकले सङ्गठनबाट मात्र नभई राज्यबाट समेत महसुस हुने गरी सम्मान प्राप्त गर्ने कुरा बताउनु भएको छ।
उक्त कुरा उहाँले हालै सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 अनुरूप सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा र सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई दर्ज्यानी चिन्ह प्रदान गर्नुहुँदै बताउनु भएको हो। विशेष बढुवा हुने अधिकृतहरूमा सशस्त्र प्रहरी उपरीक्षक कुमार श्रेष्ठ, सशस्त्र प्रहरी नायब उपरीक्षकहरू क्रमशः पुष्प कुमार श्रेष्ठ, दिनेश कार्की र तिलक बहादुर पाण्डे हुनुहुन्छ। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले दीपावलीको अवसर पारी हालै देउसी भैलो कार्यक्रमको आयोजना गर्यो। संघले यही कार्तिक 20 गते सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा प्रधान कार्यालयमा देउसी भैलो कार्यक्रम आयोजना गरेको थियो। सो अवसरमा संघका पदाधिकारीहरू तथा कलाकारहरूले देउसी भैलो कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संघबाट भए गरेका सामाजिक सेवाभावका कार्यहरूको मुक्त कण्ठले प्रशंसा गर्नुहुँदै संघबाट आगामी दिनहरूमा समेत देशका कुना काप्चासम्म पुगी सामाजिक सेवाका कार्यहरू सञ्चालन हुने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल लगायत अन्य पदाधिकारीहरू तथा बलका वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा संघकी सदस्य सचिव श्रीमती सरस्वती पाण्डेले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। मुख्यतया लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले आयोजित उक्त देउसी भैलो कार्यक्रमबाट सङ्कलित रकम विपन्न परिवारजनका सन्ततिहरूको शिक्षा दीक्षामा खर्च गरिने कुरा संघले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासीमा सञ्चालित सिसम 245 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक शम्भु सुवेदीले हालै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब उपरीक्षक सुधीर जङ थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक विपिन देसारले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित सांस्कृतिक तथा वाद्यवादन गुल्ममा सञ्चालित सिसम 3 ब्यान्ड उन्नत ग्रुप ए ग्रेड 3 तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दुर्गा प्रसाद भट्टराईले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक तीर्थ छडुङ्गेलले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गणमा सञ्चालित सिसम 401 सेनामुख हतियार तालिमको सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय बाँकेका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल गिरीले हालै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब उपरीक्षक रुमबहादुर कार्कीले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक नवीन बुढाथोकीले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। यसैगरी मोरङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गणमा सञ्चालित सिसम 255 ड्रिल तालिमको सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक मनिष थापाले हालै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्मबाट खटिएको एपीएफ टोलीले भारतबाट अवैध रूपमा नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा विभिन्न किसिमका लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ भने नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा विभिन्न किसिमका लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिहरूलाई लागु औषधसहित आवश्यक कारबाहीको लागि स्थानीय प्रहरीलाई बुझाइएको छ।
छठ पर्वको अवसरमा देशभरका विभिन्न क्षेत्रका मठ मन्दिर तथा नदी किनारामा पूजाआजा गर्न आउने श्रद्धालुहरूको सुरक्षा व्यवस्थालाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपालले छठ पर्वका दिन आफ्नो अधिक जनशक्ति परिचालन गर्यो। बलले अन्य सुरक्षा निकायसँगको सहकार्यमा आआफ्नो जिम्मेवारी इलाकामा पर्ने विभिन्न मठ मन्दिर, बाटोघाटो, नदीनाला तथा ताल तलैयामा भरपर्दो सुरक्षा प्रबन्ध मिलाएको थियो। यसअघि बलका देशभरका विभिन्न इकाइबाट खटिएका राष्ट्रसेवकहरूले स्थानीयवासीसँगको समन्वयमा छठ पर्व आगमन पूर्व आआफ्नो जिम्मेवारी क्षेत्रमा रहेका विभिन्न मठ मन्दिर, नदीनाला, पाटीपौवा, बाटोघाटो लगायत विभिन्न सार्वजनिक स्थान सरसफाई कार्यक्रमको समेत आयोजना गरेका थिए। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ कथानक टेलिचलचित्र परिणामको दोस्रो भाग। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो बाटो, गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो बाटो।
पास आउटपछि हतार हतार भयो आमा, छोटो समय मात्रै थियो, त्यही भएर खबरै नगरी आएँ। अनि पासिङ आउटमा आमालाई बोलाएको, खोइ आउनु पनि भएन।
दुःख नमान बाबु, हेर घरमा पनि म एक्लै, त्यही बेलामा फेरि मलाई अलिकति सन्चो भएन।
जोस जागर देखाउनु पर्ने, सृजनशील बन्नुपर्ने यो अवस्थामा पनि तपाईँहरू बाक्चल खेलेर समय बर्बाद गर्दै हुनुहुन्छ।
के गर्नु सर, जागिर सागिर पाइएको छैन, भएसी काम के नै हुन्छ र।
सबैले जागिर मात्रै खानुपर्छ भन्ने नि छैन नि। यो समाजमा अरू धेरै क्षेत्रहरू पनि छन्। समाजको लागि केही सकारात्मक काम गर्नुपर्छ भाइ हो।
तँ त आजै जाने रे त।
अँ यार, बिदा छोटो छ, आजै जानुपर्ने छ।
सबैजनासँग भेटघाट भयो त?
भइसक्यो, गाउँघर डुल्ने, साथीभाइ भेट्ने सबै हिजै गरिसकेँ। अब घर गएर नुहाइधुवाइ गरेर जाने यार। जम्मा 2 दिनको लागि त आएको, पछि फेरि बिदा मिलाएर आइहाल्छु नि।
चट्ट लाएर राम्रो कुराहरूमा हात हाल्नुपर्छ हजुर। अरूले ल्याएको कुरा मन नडुलाउनुहोस् हजुर। हजुर पनि बिजी हुनुहुन्न छ अहिले, घर सल्लाह पछि गर्छु होला, म फोटोसोटो पछि देखाउँला हजुर। अहिलेलाई म लाग्छु हजुर।
ए हस् कुरो हस्,
ल त आमा, राम्रोसँग बस्नु, धेरै चिन्ता नमान्नु। अब मेरो कार्यक्षेत्र जाने बेला पनि हुन लाग्यो। उता साथीहरूले सामान सबै प्याक गरिसक्यो होला। कार्यक्षेत्र पुगेपछि बिदा मिलाएर आइहाल्छु नि आमा।
आफ्नो छोरा होस्, सधैँभरि आफैसँग बसोस् जस्तो त आमाहरूलाई लागिहाल्छ नि। देशको सिन्दुर लगाएको छस्, हाँसी हाँसी बिदाई गरिरहेको छु। आफूले पाएको जिम्मेवारीबाट कहिले पनि विचलित नहुनु। मेरो सधैँ आशीर्वाद छ बाबु तँलाई।
तपाईँको आशीर्वादलाई सधैँ शिरोधार्य गर्दै देश र जनताको सेवामा समर्पित रहन्छु आमा। राम्रोसँग बस्नु है।
सामान प्याक गरेर अझै सकेन भने?
सकिन लाग्यो, बस्न बस। अनि तैँले सामान प्याक गरेर सकाइस् त?
मेरो त अघि नै सकिसक्यो।
यत्रो लामो समय सँगै आधारभूत तालिम गरियो, सुख दुःख हाँसो खुसी सँगै बिताइयो। अब त छुट्टिने बेला पनि हुन लाग्यो यार।
तालिमको ब्याचमेट भनेको दुई दिनको सम्बन्ध होइन यार। तालिम केन्द्र पसेदेखि दीक्षान्त हुँदासम्मका क्षणहरू हाम्रो मन मस्तिष्कमा मिठो याद बनेर रहिरहन्छन् यार। फेरि नेपाल कत्रो नै छ र जागिरी जीवन भर्खर त सुरु भयो, फेरि भेट भइहाल्छ नि यार।
कार्यक्षेत्रमा के कसो हुने हो, कस्तो जिम्मेवारी पाइने हो, अलिक कौतूहलता भइरहेको छ यार।
जहाँ गए पनि जस्तो सुकै जिम्मेवारी पाए पनि हाम्रो मुख्य उद्देश्य भनेको देश र जनताको सेवा नै त हो। तालिममा सिकेका ज्ञान र कौशललाई व्यवहारमा उतार्दै कार्यक्षेत्रमा कार्य गर्नुपर्छ यार।
त्यो त हो यार, कार्यक्षेत्रमा आइपर्ने चुनौतीहरूलाई अवसरको रूपमा बदल्दै आफ्नो काममा सधैँ प्रतिबद्ध हुनुपर्छ यार।
ठिक भनिस्, भोलि बिहानै रवाना बोकेर आफ्नो कार्यक्षेत्रतर्फ लाग्नुपर्छ। कमान्डेन्ट सरको ब्रिफिङ छ नि, टाइम त हुन लाग्यो त, जाऊँ।
ए हो त है, जाउँ जाउँ।
जय नेपाल सर, गण परिसरमा स्वागत छ सर।
Thank you.
जय नेपाल सर, स्वागत छ सर।
Jay Nepal. Thank you.
Sir, यस गण परिसरको सामान्य परिचय गराउँछु सर। यसबाट पनि आदेश छ सर।
हुन्छ जाउँ।
जाउँ सर।
गारट गारट गोडा फट, गारट गोडा फट।
सर, यो 25,000 क्षमता भएको डिप बोरिङ हो सर। यो चाहिँ विपदको बेलामा सर्वसाधारणलाई पनि यसबाट पानी वितरण गरिन्छ सर। यो 24 घन्टा हाम्रो यहाँ ड्युटी हुन्छ सर।
ए अब ब्यारेक पनि देखाउनु भयो, फिल्ड पनि सबै देखाउनु भयो, अब कहाँ लानुहुन्छ त?
हस् सर। सर, कार्यालय भवनतिर जाउँ सर।
ए ल जाउँ जाउँ।
हस् हस् सर।
हाम्रो यस गणको जिम्मेवारी इलाकामा शान्ति सुरक्षा कायम राख्ने कार्यमा कुनै पनि कसर बाँकी नराख्नुहोला। र अहिले हाम्रो अपरेसनल कार्यहरू के भइरहेछ, अपरेसनको डिएस साहब?
एरिया डोमिनेसनको लागि पट्रोलिङ 24 घन्टा खटाइएको छ सर। विपद उद्धार तथा भैपरि आउने अन्य कार्यको लागि आवश्यक उपकरणसहित गढमा टोली स्ट्यान्ड बाई छ सर।
ल ठिक छ। एडमिनिस्ट्रेसन लजिस्टिकको सबै बन्दोबस्त त्यो पनि मिलाउनु होला।
सङ्गठनको नीति र निर्देशन बमोजिम हामीले लजिस्टिक र एडमिनिस्ट्रेसन सबै दुरुस्त राखेका छौँ सर। अस्ति सन्डे मैले आफूले निरीक्षण पनि गरेँ सर, सबै ठिक छ सर। अनि अस्ति हजुरलाई एउटा मैले जाहेर पनि गरेको थिएँ सर। आधारभूत तालिम सकेर हाम्रो इन्सपेक्टर साहब यस गणमा हाजिर हुनुभएको छ सर।
इन्सपेक्टर साहब, तपाईँलाई यस गणमा हार्दिक स्वागत छ। देश र जनताको सेवा र सुरक्षा गर्न भनी तपाईँले सशस्त्र प्रहरी बललाई रोज्नुभयो, तपाईँलाई बधाई छ।
Thank you sir.
Inspector साहब नयाँ आउनुभएको छ, उहाँलाई के काम दिँदा हुन्छ अहिले तत्कालको लागि त्यो काम दिनुहोला। तपाईँले आफ्नो अपरेसनको काम तपाईँले यसलाई जारी नै राख्नुहोला। उहाँ आउनुभएको इन्सपेक्टर साहबलाई उहाँको कार्यदक्षता कुशलता केमा छ त्यही अनुसारको जिम्मेवारी दिइदिनु होला।
हुन्छ सर, हामी सबै सिनियर अफिसरहरू सल्लाह गरेर उहाँलाई सही एउटा अपोइन्टमेन्ट दिन्छौँ सर।
सुधार मेजर साहब, के छ अरू समस्याहरू तपाईँहरूको केही छ? केही छ भने भन्नुहोस्। हल्दार मेजर साहब के छ? केही छ समस्याहरू केही छ? ल।
सशस्त्र प्रहरी हामी छातीभरि।